पीएम श्री वरिष्ठ माध्यमिक विद्यालय मगनले आफ्नो स्थापनाको ऐतिहासिक 75 वर्ष पूरा गरी कौस्तुभ जयन्ती मनाउने यात्रा सुरु गरेको छ। सन् 1952मा स्थापना भएको यस विद्यालयको 75औं वर्षगाँठ अर्थात् कौस्तुभ जयन्तीको मुख्य उत्सव आगामी अप्रेल 2027मा समापन हुनेछ। यसै ऐतिहासिक 75 वर्षे गौरवमय यात्राको अवसरमा आजदेखि वर्ष दिन लामो उत्सवको औपचारिक सुरुवात गरिएको छ। वर्षव्यापी उत्सवको पहिलो दिन आज विद्यालयमा पर्यावरण र स्वास्थ्यलाई जोड्ने एक विशेष प्लगिङ तथा स्वच्छता अभियान आयोजना गरियो। सन् 2016मा स्विडेनका एरिक अहलस्ट्रमद्वारा सुरु गरिएको प्लगिङ अर्थात् जगिङ वा हिँड्दै बाटोको फोहोर उठाउने अभियान अन्तर्गत आज मगन बजार क्षेत्रमा व्यापक सरसफाई गरियो। मगन बजारबाट सुरु भएको यो स्वच्छता अभियान विद्यालय परिसरमा पुगेर समापन भएको थियो, जसमा अतिथिहरू, शिक्षक शिक्षिका र विद्यार्थीहरूले उत्साहका साथ सहभागिता जनाए। यसका साथै पर्यावरण संरक्षणका लागि गत 29 मेदेखि सुरु भएको 75 Hours to Mother Earth अभियान अन्तर्गत फोहोर मैलाको उचित वर्गीकरण गर्ने कार्य पनि भइरहेको छ। यस विषयमा पत्रकारसँग कुरा गर्दै विद्यालयका प्रधानाध्यापक कर्म टेम्पो इथेन्पाले पर्यावरण संरक्षण, फोहोर व्यवस्थापनको महत्त्वबारे प्रकाश पार्दै यसो भने।
I just want to apprise everyone that we will be celebrating our Platinum Jubilee 2027 in the month of April. अन्त अहिले दिन नै हामीले चाहिँ स्मल स्मल इभेन्ट्स गरेर चाहिँ we are trying to apprise the people of everything that is happening in the school. And 75 Hours to Mother Earth भनेको चाहिँ it was a concept that we all worked upon. अन्त 75 Hours to Mother Earth चाहिँ 29 दिन थालेको, हाम्रो 29th of May दिन थालेको। डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिज भयो, जस्ट लाइक रेन वाटर हार्भेस्टिङको विषयमा गऱ्यो, वेस्ट सेग्रिगेसनमा के के भयो। एन्ड आज चाहिँ थर्ड डेमा चाहिँ प्लगिङ भन्ने हामीले थाल्यो। So plogging is relatively new in the hills of Sikkim. This concept was started in Sweden in 2016 by Erik Ahlström है। अन्त हामीले पनि why not start it here, because Darjeeling is already doing it भनेर we just started this. And as you can see, students also, they were very very actively involved. हाम्रो teachers were very very actively involved. अन्त हामीले मङ्गन टाउन टु यहाँ नै we, I think, collected a lot of waste. So by doing something for the environment, we want to start this हाम्रो यो journey towards our 75 years.
Also keeping in mind the activities lined for this Platinum Jubilee, we have kept many activities in line, which has all been aligned to new education policy and also related to the sustainable development goals.
कार्यक्रममा सिक्किम सरकारको राज्य खेलकुद विकास बोर्डका अध्यक्ष रिङजिङ ओङ्गेल छोपेल मुख्य अतिथिको रूपमा उपस्थित थिए। आफ्नो सम्बोधनमा मुख्य अतिथि छोपेलले विद्यालय परिवारलाई यो ऐतिहासिक माइलस्तम्भका लागि बधाई दिँदै स्वच्छता र सामाजिक कार्यमा सबैले निरन्तर योगदान दिनुपर्ने कुरामा जोड दिए। यस भव्य समारोहमा मगन नगर पञ्चायतका मुख्य प्रशासनिक अधिकारी खाजोङ भोटिया, मगन जिल्ला शिक्षक विभागका मुख्य शिक्षा अधिकारी डेभिड ग्याम्चो लिङदोङ र मगन नगर पञ्चायत भोट एम्बेसेडर रिङजिङ नामगेल भोटिया पनि विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। पर्यटन तथा नागरिक उड्डयन विभागका अध्यक्ष एवं मगन विद्यालयका पूर्व विद्यार्थी संघका अध्यक्ष सोनाम नोर्गे लाचुङपाले पनि पत्रकारसँग कुरा गर्दै विद्यालयको गौरवशाली इतिहास र यस वर्षव्यापी उत्सवका आगामी कार्यक्रमहरूबारे जानकारी साझा गरे। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो रिपोर्ट।
विशेष गरी है, आज एउटा पीएम श्री मङ्गन सिनियर सेकेन्डरी स्कुलमा है, हामी एलुमनाई र मङ्गन है, यो पीएम श्री मङ्गन सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपल लगायत उहाँको डल्लै टिचरहरूसँग मिलेर हामीले एउटा कार्यक्रम गरेको थियो है। र यो कार्यक्रम चाहिँ उहाँहरूले यो 29 मेदेखि उहाँहरूले अलरेडी सुरु गर्नुभएको थियो है। र आज यो गएर चाहिँ यो कार्यक्रम चाहिँ यो 5 जुनसम्म हुनेछ। र आज चाहिँ किन मेन हामीले यो कार्यक्रम, आजको मेन कार्यक्रमको थिम चाहिँ किन प्लगिङ भनेर है, प्लगिङ भनेर र अर्को चाहिँ यो 75 Minutes to Mother Earth भनेर चाहिँ है, हामी तल मङ्गन बजारदेखि लिएर चाहिँ हिँड्दै जगिङ गर्दै हामीले जति पनि यो सराउन्डिङ्सको है, यो गार्बेजहरू, यो मैलाहरू है, ट्र्यासहरू हामीले उठाएर हामीले यहाँसम्म आइपुग्यो। र एउटा चाहिँ मेन उद्देश्य चाहिँ के हो भने हामीले यो चाहिँ अब नेक्स्ट इयर है, नेक्स्ट इयर चाहिँ हाम्रो यो मङ्गन स्कुल चाहिँ अब 75 इयर्समा पुग्ने रहेछ र 75 इयर्सको एउटा हामीले प्लेटिनियम जुब्ली एउटा ग्रान्ड म्यानरले मनाउनु लागि चाहिँ अस्ति हामीले यता है 30 तारिकको दिन, 30 मेको दिन हामीले एउटा ठुलो एउटा सभा गरेको थियो र सभाको अध्यक्ष हाम्रो है माननीय क्षेत्र विधायक हाम्रो है मन्त्री श्री समडुप लेप्चाले चेयर गर्नुभएको थियो। र त्यो दिन चाहिँ हाम्रो है जति पनि यो मंगन स्कुलदेखि है पास आउट भएर गएको एलुमनाईहरू डल्लै आउनु भएको थियो। र त्यो मिटिङमा चाहिँ एउटा हामीले के गर्यो भने सर्वप्रथम चाहिँ एउटा बडी गठन गर्यो है। यो बडीलाई गठन गरेर चाहिँ र त्यो बडीमा चाहिँ मलाई चाहिँ है प्रेसिडेन्टको उहाँहरूले एउटा ठुलो भार दिनुभएको छ र त्यसै प्रकार हाम्रो एलएन सरलाई उहाँ जेनरल सेक्रेटरीको भार दिनुभएको छ है। र हाम्रो कोसिस चाहिँ यही छ कि है जति जति पनि यो मंगन स्कुलदेखि यो 75 है लङ इयर्समा जति पनि पास आउट भएर यतादेखि गएको छ है, अब ठुलो ठुलो ओहदामा हुनुहुन्छ, हाम्रो माननीय मन्त्री पनि हुनुहुन्छ, योदेखि जङ्गुको हाम्रो है फरेस्ट मिनिस्टर हुनुहुन्छ, हाम्रो आफ्नो क्षेत्र विधायक माननीय मन्त्री पनि हुनुहुन्छ र त्यस्तै प्रकारले कतिवटा ठुलो ठुलो सेक्रेटरीको पोस्टमा, डाइरेक्टरको पोस्टमा हुनुहुन्छ। सो हरेक फिल्डमा तपाईँले बिजनेसको फिल्डमा हेरोस् कि चाहे जुनै फिल्डमा पनि तपाईँले पाउनु सक्छ। र हाम्रो यो एलुमनाईको यही कोसिस हो कि है सबैसँगै हामी जोड्ने र यो मंगन स्कुललाई चाहिँ आउँदो दिनमा यसलाई चाहिँ अझै यो स्कुललाई चाहिँ है यो स्कुल पहिला त मंगन सिनियर सेकेन्डरी स्कुल मात्रै थियो, अहिले तपाईँले एउटा पीएम श्री भनेर यो स्कुलले एउटा ठुलो एउटा ब्रान्डिङ र टाइटल पाएको छ है। र यो स्कुल हामीले एकदम खुसी लाग्छ जुन प्रकारले यो स्कुल है खोलेर एकदम राम्रो भएर गएको छ। र हाम्रो कोसिस पनि यो हुन्छ यहाँ प्रिन्सिपल सर र मंगन है पीएम श्री मंगन सिनियर सेकेन्डरी स्कुलको लगायत सबै सम्पूर्ण टिमसँग मिलेर यो स्कुललाई अझै कसरी राम्रो हुने है, हाम्रो नर्थ सिक्किमको जति पनि नानीहरू या पढ्न आउनेहरूलाई उहाँहरूलाई हामीले कसरी लाभ है एजुकेसन मात्रै नभएर एक्स्ट्रा करिकुलमदेखि लिएर स्पोर्ट्सदेखि लिएर है सबैमा हामीहरू ओभरअल कसरी डेभलपमेन्ट हुने र कतिवटा हामीले इन्फ्रास्ट्रक्चरमा पनि है सानो सानो जस्तै हामीले कमी कमजोरी देख्यो, जस्तै गेटहरू बनाउनु पर्ने छ, सानो सानो के के भन्नुपर्ने छ, त्यो पनि आउँदो दिनमा हामी है यहाँ स्कुलसँग मिलेर कोसिस गर्नेछौँ। जति पनि कमी कमजोरी छ सबैलाई मिलेर बनाउने हामी कोसिस गरिरहेको छौँ। र मेन उद्देश्य चाहिँ अर्को चाहिँ के हो भने है अब यो बडी गठन भएपछि चाहिँ नेक्स्ट इयर चाहिँ जुन चाहिँ अप्रिलमा हामीले है एउटा भव्य कार्यक्रम गर्ने, एउटा 75 इयर्स भएकोले गर्दाखेरि है एउटा भव्य कार्यक्रम गर्ने एउटा है प्लेटिनियम जुब्ली भनेर र त्यो पछि हामी सबै लागि परेको छौँ।
अघि नै हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो, हामी प्लेटिनम जुब्लीको लागि हामी प्रिपरेसन गरिरहेका छौँ। नेक्स्ट इयर अप्रिलमा हुनेवाला छ। आजदेखि चाहिँ हाम्रो किक स्टार्ट हो। आज जुन चाहिँ एउटा सानो इभेन्ट थियो, एउटा प्लकिङ इभेन्ट थियो। आजदेखि लिएर हामी नेक्स्ट इयर 27को अप्रिलसम्म सिरिज अफ एक्टिभिटिजहरू छ, थुप्रो एक्टिभिटिजहरू छ, जुन चाहिँ एक्टिभिटिज चाहिँ स्कुल क्यालेन्डरसँग कोल्याप्स गरेर यो प्रोग्राम चाहिँ हुँदैछ। स्टुडेन्टले धेरै प्रोग्राम्सहरू गर्ने यसमा गरिरहेको छ। थुप्रो प्रोग्राम छ, स्पोर्ट्सदेखि लिएर कल्चरदेखि लिएर लिटरेरी एक्टिभिटिजदेखि लिएर धेरै प्रोग्राम्सहरू छ। एन्ड यसको एन्डिङ चाहिँ हामी गएर लास्टमा गएर चाहिँ अप्रिल 2027को अप्रिलमा चाहिँ हामी यसलाई त्यो हाम्रो प्लेटिनम जुब्लीको क्लोजिङ हामी त्यति बेला गर्नेछौँ। अनि हाम्रो यो जुन चाहिँ प्रोग्रामलाई सक्सेसफुल बनाउनुको लागि we need lot of help. हामीलाई धेरै हेल्प चाहिन्छ। हाम्रो ex student, specially from our ex student, specially from हाम्रो एक्स स्टुडेन्ट जो जो धेरै ठुलो ठुलो ओहदातिर बसिएको छ हाम्रो एक्स स्टुडेन्ट्सहरू, उहाँको हेल्प चाहिन्छ हामीलाई। कसरी हुन्छ उहाँको अब कुन प्रकारले हेल्प हामीलाई गर्नु सक्छ, हामी एकदम त्यसको लागि चाहिँ हामी यहाँ हेल्प लिनुको लागि हामी रेडी छौँ। तपाईँहरू आफै आएर, हामी तपाईँसँग भेट्नु सक्दैनौँ होला, आफै आएर तपाईँहरू के हुन्छ हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामीलाई त्यो हेल्प तपाईँकोबाट हामी निश्चय नै पाइन्छ भन्ने पूर्ण विश्वास हामी राख्दछौँ। यो अझै आउने दिनमा धेरै प्रोग्राम छ, त्यो प्रोग्रामको लागि पनि तपाईँहरूको पनि इन्भल्भमेन्ट जरुरी छ हामी यहाँ स्कुलमा। Thank you.